गर्यो भने म त स्वैच्छिक।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट अन्ततः हरि परियार हरि उदासीलाई प्रहरीले नियन्त्रणमा लिएको छ र आज यो मध्यरातमा हामी अन्तर्वार्ताका लागि जोडिएका छौँ र यति बेला हामीसँग हुनुहुन्छ पुण्य गौतम। उहाँ र हरि उदासीले विगतमा थुप्रै थुप्रै अन्तर्वार्ताहरू सँगै बसेर पनि दिनुभएको छ र यो यही परिप्रेक्ष्यमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी हरि परियारलाई बहुविवाहको उजुरी परेपछि अथवा जाहेरी परेपछि प्रहरीले नियन्त्रणमा लिएको हो र अहिले उनी हिरासतको बसाइ बसिरहेका छन्। पुण्य सर, धेरै धेरै स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब तपाईँले घटना थाहा पाइहाल्नुभयो होइन? हरि परियार हरि उदासीलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ, के भन्नुहुन्छ?
यो घटनाले म वास्तवमा दुखी नै छु। दुखी यस मानेमा कि योभन्दा अगाडि उमेरले त उहाँ मभन्दा दाई हुनुहुन्छ, तर हरि उदासीजीले सोसियल मिडियामा डेब्यू गर्दाखेरि मेरो सम्झना अनुसार पहेँलो जिन्सको सर्ट लगाएर मसँग उहाँले इन्टरभ्यू गर्नुभएको त्यो दिन मैले भुलेको छैन। त्यो हिसाबले उहाँले बहुत गर्व गर्नुभएको थियो मसँग इन्टरभ्यू गर्दाखेरि। त्यो दिन वास्तवमा उहाँको भाग्यको दिन सम्झिनु भएको थियो र आजको मितिमा उहाँ गिरफ्तार भएको कुरो सुन्दा म आश्चर्यचकित भएको छु र एक हिसाबले दुखी भएको छु। तर एउटा कुरा के भने पुण्य गौतम त यो देशमा राजनीतिक कारणले 23 चोटि हिरासतमा बसेको मान्छे हो। हिरासतमा जानु अथवा सरकारी गेस्ट हाउसको पाहुना बन्नुलाई अस्वाभाविक रूपमा र त्यसले अब मलाई समाप्तै गर्यो भन्ने अर्थमा लिनु हुँदैन, किनभने एक हिसाबले भन्नुपर्दा राजनीतिक कारणले पनि हिरासत गइन्छ, विभिन्न व्यक्तिगत कारणले पनि गइन्छ। म चाहिँ 24 चोटि नै राजनीतिक कारणले गएँ, 23-24 चोटि। अब उहाँ आफ्नो व्यवहारिक पारिवारिक कारणले जानुभयो, अब त्यस कारणले गर्दाखेरि अब उहाँ कानुनी प्रोसेसमा हुनुहुन्छ।
जस्तो कुनै राजनीतिक हिसाबले हिरासतमा जानु र व्यक्तिगत कारणले के अरे हिरासतमा जानुमा त फरक होला नि त, होइन?
फरक हुन्छ, फरक हुन्छ। राजनीतिक कुरो भनेको तपाईँले राज्य रूपान्तरणको क्रममा अथवा समाज रूपान्तरणको क्रममा गरेका योगदानहरू वा क्रान्तिकारी कदम राज्यलाई नपचिसकेपछि, देशभक्तहरूले शिरमा कफन बाँधिसकेपछि त्यसको आवाज बन्द गर्नुपर्छ भन्ने इन्टेन्सनका साथ हिरासतको यात्रा तय हुन्छ। जस्तो कि सरिता गिरी जस्तो लेन्डुपेलाई संसद सदस्यबाट मुक्त गर्नुपर्छ भनेर, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर शिरमा कफन बाँधेर आन्दोलनको मोर्चामा उत्रिएको हुनाले म हिरासत गएँ। अब व्यक्तिगत कारणले त अब व्यक्तिगत आफ्ना कर्महरूको कारण विभिन्न कारणले मान्छे हिरासत जान्छन् र कानुनले आफ्नो उपचार पनि गर्छ।
जस्तो उहाँले भन्नुभएको थियो कि ल दम छ भने चाहिँ मलाई प्रहरीले पक्रेर देखाओस् भन्नुभएको थियो, होइन? र आज चाहिँ प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको छ र नेपाल प्रहरीको यो जुन कार्य छ यसलाई कसरी लिनुभएको छ तपाईँले?
खासमा भन्ने हो भने कोही पनि कसैको स्थायी शत्रु वा मित्र हुँदैन भनेर राजनीतिमा भन्ने गरिन्छ। पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन भनिन्छ। नेपोलियन बोनापार्ट सायद यो मामिलामा ठिकै थिए। तर यहाँनिर अझ यो कुरा कहाँ लागू हुन्छ भने प्रहरी कसैको स्थायी मित्र वा स्थायी शत्रु हुँदैन। याद गर्नुहोला, डिबी लामाले आफ्नो बुवालाई हातमा हतकडी लगाएर इन्सपेक्टरको फुली लगाएको घटना पनि तपाईँलाई थाहा छ, पछि आइजी हुनुभयो। त्यसकारण आफ्नै पितालाई त छोड्दैनन् प्रहरीले। त्यस कारणले गर्दाखेरि अब प्रहरीलाई म छल्छु अथवा प्रहरीलाई च्यालेन्ज गर्छु भनेर हुन्छ, अहिले मलाई कराप झ्याप बनाइदिन सक्छ। अब उसलाई के चलेको छ अथवा के उजुर बाजुर छ, त्यस कारणले गर्दाखेरि प्रहरीले मलाई छुनै सक्दैन, म 12 हातको टाँगा हुँ भनेर, म पुण्य गौतम हुँ भनेर हिँडेँ भने अहिले मेरो उसले मानसिक बङ्गारा एकैछिनमा झारिदिन्छ र मलाई कराप झ्याप बनाएर अहिले भ्यानमा चढाएर लान सक्छ। तर व्यक्तिगत रूपमा म इमान्दार छु भने मेरो हड्डी पसली हुनु जरुरी छैन, मेरो नौनारी फत्रके गल्नु पर्दैन, ओठतालु खङ्ग्राङै सुक्नु पर्दैन।
जस्तो कि राजनीतिक हिसाबले हिरासतमा बस्दा चाहिँ त्यो कुरा चाहिँ जस्तो तपाईँको योगदानमा जोडिन सक्छ भने कुनै व्यक्तिगत कारण अथवा जस्तो बहुविवाहको कारण अथवा अरू कुनै अपराधका कारण हिरासत बस्दा चाहिँ त्यो अपराधमा लेखिन्छ, होइन? यसरी बुझौँ कि के हो?
यस्तो हुन्छ, व्यक्तिगत मामिलाको रेकर्ड व्यक्तिगत दर्ज हुन्छ, अनि राजनीतिक मामिला वा राजकीय मामिलाको रेकर्ड राजकीय मामिलामा दर्ज हुन्छ, यसमा कुनै फरकै छैन, किनभने यसमा कुनै अन्यथा हुँदैन। राजनीतिक मामिला र व्यक्तिगत मामिलामा आकाश जमिन आसमानको फरक हुन्छ।
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो यो कुरा?
मैले अहिले भर्खर थाहा पाएँ र मैले थाहा पाउने बित्तिकै मलाई अचम्म लाग्यो एक हिसाबले त, किनभने उहाँलाई धुइपत्ताल खोजेको भनेर त अस्ति सूचना पाएको थिएँ, तर अहिले खोजेको मलाई सुइँको पनि थिएन। उहाँ पक्राउ पर्नु भएछ, म दुखी छु। र वास्तवमा भन्ने हो भने उहाँले आफूलाई रूपान्तरण गरेर लानुपर्छ आगामी दिनमा। आफूलाई एक हिसाबले भन्नुपर्दा म पनि अति घमण्डी छु कहिलेकाहीँ। मलाई लाग्छ मेरो घमण्डको कारण मैले धेरै सजाय पनि पाएको छु, मैले आफ्नो गल्तीको पनि महसुस गरेको छु। 52 ठक्कर 53 गुस्सा खाएर धुलो टकटकाउँदै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि काहीँ पनि अहङ्कार गर्नु हुँदैन, विनम्रता देखाउनुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ। मलाई लाग्छ यो जुन ढङ्गले उहाँको गिरफ्तारी भएको छ, यसलाई कुनै राष्ट्रिय इस्यु बनाएर अन्तर्राष्ट्रिय इस्यु बनाएर हङ्गामादार तरिकाले प्रस्तुत गर्नु जरुरी पनि छैन। कसैले जितौरीको भतेर पनि खानु पर्दैन र उहाँले निराशाको सुस्केरा काटेर टाउको ठोकेर अब म सिद्धि पनि भन्नु पर्दैन। तर कुरा चाहिँ के हो भने अब जो कानुनी उपचार चलिरहेको छ त्यो कानुनी उपचारबाट उहाँ गुज्रिनुपर्छ, गुज्रिनुहुन्छ।
जस्तो अब घाइते बाघ भनेर भन्नुहुन्थ्यो उहाँले आफूले आफूलाई, भनेपछि अब घाइते बाघले राम्रैसँग मलमपट्टि गरेर निस्किनु हुने भयो होइन?
पहिलो कुरो त मान्छेले आफूले आफूलाई जनावर किन बनाउने भने, मान्छे त सबभन्दा चेतनशील उत्कृष्ट प्राणी हो। त्यो बाघभन्दा कता हो कता चेतनशील बुद्धिमान। त्यो बाघ भने त सर्कसको बाघ पनि भइदिन सक्छ। दारा नङ्ग्रा झिकेको छ, न्यार गर्छ, चिथोर्न पनि सक्दैन, टोक्न पनि सक्दैन। त्यसैले म के भन्छु भने बाघको उपाधि दिएर अब घाइते भई अथवा तन्दुरुस्त छु न्यार गर्छु भन्नुभन्दा पनि मान्छेको रूपमा पसेर मान्छेको रूपमा निस्किनुपर्छ। एउटा मान्छे ब्वासो पनि बन्नु भएन, कनाउँदै आन्द्राभुँडी पनि निकाल्नु भएन, एउटा मानिस स्याल पनि बन्नु भएन, मान्छे बाघ पनि बन्नु भएन, हात्ती पनि बन्नु भएन, गैँडा पनि बन्नु भएन, जलगैँडा पनि बन्नु भएन, मान्छे बाघ भालु आदि इत्यादि पनि बन्नु भएन। मान्छे मान्छे हो। हरी उदासीजी हरी उदासीजी भएर प्रवेश गर्नुहुन्छ, निस्किँदा हरी खुसी भएर निस्किदिनुहोस्, म यो चाहन्छु।
भनेपछि यो कुराले चाहिँ अब कानुनभन्दा माथि चाहिँ कोही पनि छैन भन्ने कुरा प्रश्न भयो।
कोही पनि छैन। यहाँ पुण्य गौतमले अलिकति छिसिक्क गल्ती गर्यो, कानुनको उल्लङ्घन गर्यो भने म त स्वैच्छिक रूपमा गिरफ्तार दिन पनि तयार छु र कानुनभन्दा माथि कोही पनि छैन। हिजो शेरबहादुर देउवालाई पनि गिरफ्तार गर्यो, ठुलो ठुलो नेताहरू पनि गिरफ्तार भए, 101 डाइरेक्टर जनरलहरू, ठुला ठुला धन्दा सेठहरू, धनाढ्य मानिसहरू पनि जेल गएका छन्, पूर्व राष्ट्रपति प्रधानमन्त्रीहरू पनि जेल गएका छन्, पुलिसका आइजीको हातमा हत्कडी लागेको छ। यार यो देशमा कानुनभन्दा माथि को छ? त्यस कारणले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ लोकतन्त्र पछि पनि त भ्रष्टाचारको आरोपमा गएका छन्, कोही राजनैतिक कारणले गएका छन्, कोही व्यक्तिगत कारणले गएका छन्, तर कानुनभन्दा माथि कोही छैन। उही नपरुन्जेल हो, परेपछि त अब तिरीमिरी झ्याइ भइहाल्छ।
जस्तो तपाईँ सामाजिक सञ्जालमा निकै नै अपडेट हुनुहुन्छ होइन?
हजुर हो।
अब हरी परियारजीको तपाईँले अन्तर्वार्ताहरू पनि हेर्नुभयो। प्रेम पुनलाई गाली गरेर गर्दन छिनाउँछु, बिजी टिभीलाई सुदन खरेललाई गाली गरेर थुकेको, रङ्गिन टिभीलाई विभिन्न आरोपहरू, त्यस्तै कमल बस्नेतलाई विभिन्न आरोपहरू, नयाँ शैलीको जनक थापालाई विभिन्न आरोपहरू लगाउँदै गर्दा त्यो शब्दहरू सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, पहिलो कुरो जब तपाईँहरूको मिडियाबाट उहाँ सम्बन्धी सामग्री आयो, श्रव्य दृश्यहरू आयो, त्यसपछिको कुरा के थियो भने त्यो वास्तवमा त्यसरी आयो, उहाँसँग छलफल गरेर नेगोसिएसन गरेर दिन पाएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव र हल्ला त्यो आफ्नो ठाउँमा छ। र त्यो सामग्री प्रसारण भइसकेपछि पनि त तपाईँहरू उहाँको पुरानो चिया खाएको दोस्त हुनुहुन्थ्यो, हिजो भिडियो मिलेरै गरेको, भाइ हुनुहुन्छ, उमेरमा पढेलेखेको व्यक्तित्व हुनुहुन्छ, फोन गरेर ए ल है बसेर कुराकानी गरौँ, यो संवेदनशील कुरा आयो, यसले मलाई ड्यामेज गरेर जस्तो छ, ड्यामेज कन्ट्रोल गर्नुपर्छ भनेर अरू मिडियाबाजी नगरिकन सर्लक्क उहाँले नेगोसिएसनमा गएको भए त्यो भिडियो प्राइभेट हुन सक्थ्यो अथवा केही हुन सक्थ्यो, नेगोसिएसन हुन सक्थ्यो, मेरो व्यक्तिगत जिन्दगी यसले बर्बाद गर्न सक्छ भनेको भए हुन्थ्यो। पहिलो कुरो त मलाई के लाग्छ भने यो ओभर मिडियाबाजीले वास्तवमा भन्ने भने डुबाउँछ र मैले उहाँलाई सुझाव दिँदा पनि त्यही वाञ्छनीय सुझाव दिनुपर्छ र दिएको थिएँ। अब त समय निकै अगाडि बढिसकेको छ। र अर्को कुरो जहाँसम्म मलाई लाग्छ, जस्तो रोस्ट गर्ने भन्छ क्या, म पनि कहिले उत्तेजक भएर तित्राको मुखै बैरी भने जस्तो कहाँ कहाँ पार गरिरहेको हुन्छु, तर मैले व्यक्तिगत नामै काटेर म भन्दिनँ। जस्तो उहाँले जुन ढङ्गले तपाईँहरूको नाम लिएर भन्नुभयो, मलाई व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ के भने त्यो भन्नुभन्दा नेगोसिएसन गरेर समस्याको समाधान खोज्नु पर्थ्यो। त्यसले इगो बढाइदियो दुवै पक्षमा। यहाँ त मैले के देखेँ भने मिडियाकै बिचमा ग्रुपिजम भयो अनि इगो टसल भयो, गाँड कोराकर भुँडी फोराफोर, एकअर्कामा भडास उतार्ने शक्ति प्रदर्शन गर्ने।
जस्तो पुण्य सर, तपाईँ पूर्व पत्रकार पनि हुनुहुन्छ होइन?
हो, अहिले पनि पर्याय भने पत्रकार
के हामीले गलत गरेका थियौँ?
होइन। म गल्ती र सही जजमेन्ट गर्ने मान्छे होइन, किनभने तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ। मिडियाकर्मीहरूको स्टाटसलाई होच्याउने अपमान गर्ने अधिकार मलाई छैन। म हर मिडियालाई सम्मान गर्छु, तपाईँ फलाना तिलाना ढिस्काना सबै पत्रकार मित्रहरूलाई
होइन, के हामीले पीडितको अन्तर्वार्ता लिएर गलत गर्यौँ?
होइन। तपाईँहरूले गल्ती सही के गर्नुभयो यो जजमेन्ट दिनुभन्दा पनि म के भन्छु भने मैले एउटा पहल गरेको थिएँ, साथीहरूलाई मैले के भनेको थिएँ भने यो घटना चाहिँ सोसियल मिडियाको लागि जुध्ने बाज्ने हक्वा गरेर सिङजुरा जुधाउने कुरोले दुवै पक्षलाई घाटा हुन्छ, नेगोसिएसन गरौँ भन्ने कुरा गरिएको थियो।
तर हामी त सधैँ पीडितकै पक्षमा थियौँ नि त।
होइन, इन्साफ र पीडाको पक्षमा, पीडितहरूको पक्षमा लाग्नुपर्छ, यो दायित्व हो। राष्ट्रियताका अहम सवालहरूमा, पीडितहरूको अहम सवालमा हामी जानुपर्छ र मैले त्यतिखेर गरेको पहल यदि सार्थक हुन्थ्यो भने यो कुरा यति पन्पिएर यो झगडाको रूपमा, लफडाको रूपमा आउँदैन थियो। र अर्को कुरो के छ भने हरिजीले जब यी कुराहरू आए मैले उहाँलाई एउटा हम्बल सुझाव पनि दिएको थिएँ। त्यसपछि त उहाँसँग भेट भएन। जस्तो पारिवारिक मुद्दा मामिला चल्दाखेरि चाहिँ उहाँको बाहिर आइसकेपछि मैले उहाँलाई एउटा फ्रेन्डली के कुरा भनेको थिएँ भने अब तपाईँले प्रतिमाजी कहाँ जानुहोस्, तपाईँको पत्नी हो, तपाईँ मिलाउनुहोस् है, यो कुरा मिलाउनुहोस्, उहाँलाई बाहिर मिडियाबाजी गर्ने मौका नदिनुहोस्, तपाईँको पत्नी हो यार, रुनुहोस्, कराउनुहोस्, बिन्ती गर्नुहोस्, उहाँलाई फकाउनुहोस्, तपाईँको अधिकार रहन्छ भनेको थिएँ। तर अब यहाँ मिडियाबाजी भइदियो हेर्नुहोस् बिचमा। अब इन्टरभ्यू लहरको लहर एकपछि अर्को स्क्रोल गर्दै जाँदा 10वटा भिडियोमध्ये पहिला मेरो 5वटा 7वटा आउँथ्यो, अब उहाँको आउन थाल्यो। त्यो भइसकेपछि समस्या त त्यहाँबाट सुरु भयो। त्यस कारणले गर्दाखेरि मिडियाबाजी नगरेर सन्तुलन र नियन्त्रण।
तर हामीले त एकदम कमभन्दा कम र एकदमै आवश्यक अन्तर्वार्ता मात्रै राख्यौँ।
मैले त तपाईँहरूले केही भिडियोहरू प्राइभेट गरेको पनि पाएँ। त्यसलाई मैले एउटा के भन्छु भने कुनै पनि मान्छेलाई ड्यामेज गर्ने उद्देश्य मिडियाको हुनु हुँदैन र हुँदैन पनि। र मैले नेगोसिएसनको गुन्जाइस त अहिले पनि देखिरहेको छु। अब त राज्यको हकमा गयो, किनभने कानुनी प्रक्रियामा गयो, अब अदालती कुरा होला अथवा राज्यको कुरा होला, उहाँ थुनिनु भएको छ, कहिले छुट्नुहुन्छ, के गर्नुहुन्छ, अब त्यो एउटा प्रोसेसमा गयो के। प्रोसेसमा गइसकेपछि हामीले बाहिर बसेर घाँटीका नसाहरू फुलाएर अथवा घोक्रो सुकाएर बोल्नुको पनि कुनै अर्थ छैन। अब मैले जस्तो केही काम बिराएँ, मैले हिँड्दै गएको थिएँ, हिँड्दै जाँदा मेरो एक ठाउँमा कसैसँग भेट भयो, झोक्काझोक्की भयो, त्यसको बङ्गारा मैले झारिदिएँ भने अब मलाई पुलिसले लग्यो एकछिनको लागि, त्यसको बङ्गारा त मैले झारिसकेको छु। अब के हुन्छ भने मैले हिरासतमा बसेर त के भन्नुपर्छ भने दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले यी खा भन्नुपर्छ क्या, कन्फेसन्स गर्नुपर्छ, वास्तवमा रिग्रेट गर्नुपर्छ। जीवनमा मैले पनि दुई तिनवटा यस्ता भुलहरू गरेको छु। भुल भन्नाले जस्तो कतिपय ठाउँमा मेरो एउटा नेचरले गर्दा म शान्त बस्छु, कहिलेकाहीँ एग्रेसिभ भएर मैले हात छाडेको छु। एकचोटि म आफ्नै घटना तपाईँलाई भन्छु, म त्यसको कारण 2 रात हिरासतमा पसेँ। खलासीले आयो, भाडा माग्यो होइन, भाडा माग्दा ज्यादै क्षुद्र वचन प्रयोग गरेको हुनाले मैले पिट्दिएँ, अब हात उठेछ मेरो। त्यो बापत मैले सरकारी गेस्ट हाउस जीवनमा एकचोटि है, मैले अघि 23 चोटि भने हिरासत गएको त्यो पोलिटिकल कारणले हो। 24औँचोटि यदि गन्नुहुन्छ भने चाहिँ एउटा खलासी बाबुलाई मैले उसको क्षुद्र वचन सहन नसकेर मेरो हात अगाडि सरेछ।
नयाँ खुलासा यो।
नयाँ खुलासा यो, मैले आफूले 2 रात बसेको छु हिरासतमा, क्षतिपूर्ति पुलिसले तिर्नु पर्दैन भनेको थियो, तर मेरो खल्तीमा 4000 रुपियाँ थियो, मैले उसलाई दिएँ। मैले कन्फेसन्स गरेँ नि त, भोलि किताब लेख्दा पनि यो भन्छु। आज पनि त्यो खलासी मेरो फ्यान हो, उसले भन्छ तपाईँलाई कुनै दिन भेटाइदिउँला, पुण्य गौतम एउटा महान मान्छे हो, किनभने उहाँले महसुस गर्नुभयो। मैले उसलाई भनेको थिएँ त्यसको बदलामा यदि तैँले मेरो अर्को गाला चड्काउँछस् भने ठिक छ, धेरै चोटपटक त लागेन, तर उसको अपमान भयो नि त, मजदुरलाई त सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले जे जति कर्म गर्छौँ त्यो कर्म अनुरूपको वास्तवमा कानुनी प्रोसेस पनि हुन्छ। कुरा यही हो, अहिले पनि केही बितेको छैन। प्रतिमाजीसँग आफ्नो पारिवारिक कुराहरू मिलाउने, मिलाएर एउटा प्रोसेसमा जाने, प्रोसेसमा गइसकेपछि यी कुराहरू सल्टिन सक्छ, किनभने यहाँ पृथ्वी धरती नै फाटेको छैन, आकाशै खसेको छैन।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा जसरी हामीले पत्रकारिताको धर्म निभाएर हामीले कसैलाई पक्ष विपक्ष पनि नगरेर केवल एकजना पीडित आउनुभयो र हामीले उहाँको अन्तर्वार्ता गऱ्यौँ र जस्ताको तस्तै कुराहरू ल्याइदियौँ, त्यसपछि यी यावत कुराहरू भएर आज यो यहाँसम्म घटना आइपुग्यो होइन। अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ?
म सबै पक्षलाई संयमित भएर अभिव्यक्ति दिनको निम्ति भन्छु। म अलिकति बुढो पुरानो पनि भएँ, अब म पहिला जस्तो तातो रातो दह्रो खरो पनि रहिनँ। मैले धेरै कुरा कुल माइन्डबाट सोचेर निर्णय लिन्छु। जस्तो एकछिनको लागि म तपाईँहरू सबै साथीहरूलाई के भन्छु भने यो विषयले सोसियल मिडिया डिभाइडेड हुनु भएन। भोलिदेखि मैले एउटा खतरा देखेको छु, फेरि म अलिकति दूरदृष्टि पनि राख्छु। यो कारणले सोसियल मिडियामा कुनै तनाव लफडा झगडा हुनु भएन। नम्बर 1, मिलेर जानु पर्यो। कान्तिपुर र अन्नपूर्ण पोस्ट जतिसुकै ठुलो मुद्दामा पनि डिभाइडेड हुँदैन। नम्बर 1, आफ्नो प्रोफेसनमा एउटै सेक्टरमा दुई डनहरू त जुत्दैनन्। तपाईँलाई थाहा छ, अब छोटा राजन र दाउद त जुत्दैन थियो भने तपाईँहरू त असल कर्ममा लागेको पत्रकारहरू हुनुहुन्छ, सबै पत्रकार। म त सोसियल मिडियालाई सम्मान गर्छु नि त। सोसियल मिडियाले एमसिसीको विज्ञापन बजाएको छैन, तर एमसिसी घातक छ भन्ने म्यासेज त तपाईँले दिनुभएको छ, एउटा कुरा। दोस्रो कुरो के छ भने अब यो विषय राज्यको हकमा गइसक्यो, यसलाई राज्यले अन गरिसक्यो भने अब यो हाम्रो प्रपर्टी बन्दैन। हरिजीको केसलाई अब राज्यले डिल गर्छ। उहाँ राज्यको सरकारी गेस्ट हाउसमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले हिरासत भन्न चाहिनँ, त्यसलाई सरकारी गेस्ट हाउसभन्दा अलि मजा आउँछ क्या, किनभने दाल भात तरकारी खान पाइन्छ त्यहाँ, खासै अब साङ्ला र मच्छर उडुसको उत्पात त हुन्छ, त्यसको पनि एउटा अनुभव लिएर भानुभक्त कविले त त्यो अनुभव लिनुभयो भने दुनियाँका उत्कृष्ट मान्छेले पनि लिएका छन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हरिजी त्यो सरकारी गेस्ट हाउसबाट बाहिर निस्किँदा म आशा गर्छु उहाँ निकै कुल, शान्त, भद्र, भलाद्मी र रूपान्तरित मान्छेको रूपमा हामीले देख्न पाउनेछौँ र उहाँ त्यहाँबाट निस्किने बित्तिकै उहाँको पारिवारिक मुद्दा पनि मिल्नेछ।
Thank you so much.
Thank you so much. तपाईँहरूलाई पनि यो मध्यरातमा म सलाम गर्न चाहन्छु, धन्यवाद दिन्छु र सबै मिडियाकर्मी साथीहरू तपाईँहरू संयमता राख्नुहोस्, एग्रेसिभनेस कसैले पनि नदेखाउनुहोस्, कसैले पनि एकले अर्कालाई समाप्त पार्छु भन्ने कुरा ठिक होइन। मिलेर जाउँ, मिलेर जाउँ, हातमा हात काँधमा काँध मिलाउँ। हामीले गर्नुपर्ने धेरै कामहरू छ। तपाईँहरू एक ढिक्का भएर भाइ फुटे गवार लुटेको नीति लागू गर्न नदिनुहोस्। र हरिजीलाई पनि म के भन्न चाहन्छु भने तपाईँ यो नसोच्नुहोस् कि तपाईँलाई सद्दाम हुसेनको बङ्करमा अहिले थुनिएको छ, त्यो होइन। तपाईँ एउटा पारिवारिक कारणले गर्दाखेरि अहिले सरकारी गेस्ट हाउसमा हुनुहुन्छ, दाल भात तरकारी खानुहोस्, आनन्दले बस्नुहोस्, अब छुटेपछि बाँकी बातचित गरौँला। धन्यवाद।